होला मनहरू, चुडिएको होला मुटुहरू, गाँसिएका होलान् नाताहरू, भाँसिएका होलान् मनहरू। हो, त्यही विगतको पलहरूलाई निहाल्ने कार्यक्रम अतीतका पानाहरू। अतीतका पानाहरू। यो दुनियाँ प्रेमको कथाले भरिएको छ। हरेकले प्रेम गरेको हुन्छ, तपाईले, मैले या अरूले। सबैको एक प्रेम कथा हुन्छ। कसैको मिलनको कथा हुन्छ, कसैको बिछोडको प्रेम कथा। कहीँ दिल तोडिएका छन्, कहीँ मुटु जोडिएका छन्, कतै आफ्ना भेटिएका छन्, कतै पराई भेटिएका छन्। सबैको एक प्रेम कथा हो। त्यही प्रेम कथा हामीलाई पठाउनुहोस्। यो सुन्दर जीवनमा धेरै कहानीहरू गुम्सिनु त्यति धेरै राम्रो हुँदैन। त्यसैले बग्नुहोस्, बग्दै जानुहोस्, सागर भेटिन्छ। यदि सागर भेटिएन भने नदी अवश्य भेटिनेछ। यदि नदी पनि भेट्टाउन सक्नु भएन भने खोला अवश्य भेटिनेछ। यदि खोला पनि नभए कुलेसो त पक्कै भेटिन्छ। बस बग्ने हिम्मत चाहिन्छ। तपाईँको घटनाले कसैलाई अगाडि बढ्ने प्रेरणा पो दिन्छ कि? यहाँ चोटहरू धेरै छन्, पीडा दिनेहरू धेरै छन्, यहाँ चोट खाने धेरै छन्, यहाँ पीडितहरू धेरै छन्। हो, तपाईँको मनमा भएका जति पनि कुराहरू छन् गुम्स्याउनु पर्दैन। निर्धक्क रूपमा हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईँको वास्तविक घटनालाई कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम अतीतका पानाहरू। अतीतका पानाहरू। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अतीतका पाना लिएर आज पनि तपाईँको माझमा म प्रस्तोता दीपक सिंह रुम्बा टुप्लुक्क आइपुगिसकेको छु। सबैको जीवनमा तीता मिठा पलहरू हुन्छ। जीवन कसैको पनि सोचे जस्तो हुँदैन। हो, त्यही तपाईँको जीवनको केही सुखद अनि दुखद पानाहरूलाई निहाल्ने कार्यक्रम हो अतीतका पानाहरू। कार्यक्रम अतीतका पानाहरूमा तपाईँको विगतको तीता मिठा पलहरूलाई समेट्ने कोसिस गर्नेछु। कार्यक्रममा तपाईँले नै पठाउनु भएको तपाईँको वास्तविक घटनाहरू प्रस्तुत हुनेछ। कार्यक्रम अतीतका पानाहरूमा सदा जस्तै आज पनि एउटा वास्तविक घटना लिएर आइपुगेको छु। आजको बसाइमा हामीले धादिङबाट पठाउनु भएको छ एकजना साथीले। उहाँले आफ्नो नाम उल्लेख नगर्नु भन्नुभएको थियो, त्यसैले मैले उहाँको नाम उल्लेख गर्न सकिनँ। उहाँको वास्तविक जीवन भोगाई आजको कार्यक्रममा राख्नेछु। पक्कै पनि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ, हामीले तपाईँको साथ पाइराखेका छौँ। यही माया अनि यही साथ सधैँ पाउने अपेक्षा पनि गरिरहेका छौँ हामीले। अब भने हामी ढिला नगरिकन उहाँले नै पठाउनु भएको उहाँको वास्तविक जीवन भोगाईहरू प्रस्तुत गर्दैछौँ। डाँडापारीको जुनले अँध्यारोलाई निम्तो गरिरहेको थियो अनि त्यही अँध्यारोले दिनलाई विदाई गर्दै थियो। म उज्यालोको काल्पनिक पर्खाइमा बसिरहेको थिएँ। त्यतिकैमा भित्रबाट एउटा आवाज आयो, सुन्नुहोस् त, बधाई छ, तपाईँको बहिनीको छोरा जन्मियो, यसरी तिम्रो जन्म भयो। यो भनाइ मेरो प्यारो मामाको थियो। जति बेला आमा र मामा दुवै खुसी हुनुहुन्थ्यो र दुखी पनि, किनकि म जन्मिएको दिन औँसीको दिन थियो। भाग्य भनौँ या कर्मको खेल, हाम्रो समाजमा म जस्ता औँसीको दिनमा जन्मिएका निर्दोष बालकहरूलाई राक्षसको उपमाले हेरिने रहेछ। यस्ता राक्षसलाई सानैमा मार्नुपर्छ, नत्र यसले आफ्नो मान्छेलाई नै खान्छ। सुन्नुहोस् त, कति अपत्यारिलो कुरा। साँच्चै म जस्ता औँसीको दिनमा जन्मिएका बालकहरूले समाजमा यसरी नै अपहेलित भएर बाँच्नुपर्छ त? समाज अनि समाजमा भएका ठूला बनाउँदाहरूको दृष्टिकोणमा म राक्षस थिएँ अनि मेरो आमालाई हेरिने दृष्टिकोण मानवताभन्दा निकै टाढा थियो। यस्तै यो धरतीमा पाइला टेकेर राक्षसको उपमाले चिनिएको पनि करिब 5 वर्ष भइसकेको थियो। यस क्रममा आमाले मलाई पढ्नको लागि स्कुल भर्ना गरिदिनु भयो र म स्कुल पढ्न जान थालेँ। स्कुल जस्तो ज्ञानशालामा पनि मलाई साथीहरू र शिक्षकहरूले निकै नराम्रो व्यवहार गर्थे अनि पिट्थे पनि। त्यो नराम्रो व्यवहार र पिटाइ सहन ज्यादै मुस्किल पर्दथ्यो अनि मेरो मानस पटलमा खपी नसक्नु तनाव सिर्जना हुन्थ्यो। अनि आमासँग भन्ने गर्थे, आमा म स्कुल जान्न, स्कुलमा मलाई सबैले बिना बाबुको अनि औँसे लगायत अन्य अपशब्द बोल्छन् र मलाई धेरै पिट्छन्। आमाले मलाई सम्झाउँदै भन्नुहुन्थ्यो, बाबु तिनीहरूले जे भने पनि तिमीले धेरै पढ्नुपर्छ। आमाका कुराहरूले मलाई फेरि स्कुल जान प्रेरित गर्थ्यो र म फेरि स्कुल जान्थेँ। जसरी पनि पढ्ने सोच बनाउँथे। स्कुल जानु, गृह कार्य गर्नु र घरमा आमालाई सघाउँदै मेरो दिनहरू बितिरहेको थियो। एक दिनको कुरा हो, म कक्षामा बसिरहेको थिएँ। यतिकैमा एकजना केटा आएर मेरो कपी खोसिदियो। त्यसपछि मैले उसलाई मेरो कपी किन खोसेको भने अनि उसले मलाई बिना बाबुको छोरा भन्दै पिट्न थाल्यो। पछि मैले घरमा गएर आमासँग सोधेँ, आमा मेरो बाबा कहाँ हुनुहुन्छ? किन घरमा बस्नु नभएको? किन मलाई सबैजनाले बिना बाबुको छोरा भन्छन् आमा? के साँच्चै मेरो बुबा हुनुहुन्न? इत्यादि प्रश्न सुन्दा मेरो आमाले आँसुको ढिका छचल्काउँदै भन्नुभयो, तिमी सानै छौ बाबु, ठुलो भएपछि थाहा पाउँछौ भन्दै कुरा अन्तै मोडिदिनुहुन्थ्यो। तर मैले आज सबै कुरा भन्नु भएन भनेदेखि भोलिदेखि पढ्न नजाने र केही पनि नखाने भन्दै जिद्दी गर्न थाले। अन्तत मेरो जिद्दीको अगाडि आमाको केही लागेन। त्यसपछि आमाले भन्न सुरु गर्नुभयो। कुरा 2040 सालतिरको हो। म बाबुको एक्ली छोरी थिएँ। बुबा गाउँको जान्ने सुन्ने मान्छे मध्ये एक हुनुहुन्थ्यो। बुबालाई घरको र खेतीपातीको काम हेर्ने फुर्सदै हुँदैन थियो। आमालाई घरभित्रको काममा ठिक्क हुन्थ्यो। त्यसैले खेतीपातीको काम र अन्य काम सबै मैले नै हेर्नु पर्थ्यो। एक दिनको कुरा हो, साउनको महिना थियो। ठुलो पानी परिरहेको थियो। खेतमा खेतालाहरू लगाइएको थियो। खेतबाट घर फर्किँदा ठुलो खोला पर्थ्यो। त्यस दिन पनि खेतमा काम गरेर साँझ घर फर्कँदै थियौँ। ठुलो पानी परेकोले खोलामा ठुलो बाढी आएको थियो। साँझको करिब 6 बजिसकेको थियो। खोला अझै बढ्दै थियो, किनकि पानी पर्ने क्रम जारी नै थियो। साहस बोकेर खोला तर्ने आँट गर्यौँ, तर दुर्भाग्यवश मलाई खोलाले बगायो। म होसमा आउँदा आफूलाई एउटा अस्पतालको बेडमा पाएँ। त्यहाँ मलाई कसले ल्यायो केही थाहा थिएन। त्यसपछि आमा रुन थाल्नुभयो। फेरि आँसु पुस्दै भन्नुभयो, 7 दिनसम्मको अस्पताल बसाइपछि 8औं दिनमा म त्यहाँबाट निकालिएँ। त्यसपछि त्यो बिरानो सहर, त्यो नौलो सहरमा म कता जाने केही थाहा थिएन। त्यो ठाउँ मेरो लागि निकै नौलो थियो। त्यसपछि म कसरी घर जाने भन्ने चिन्तामा सहरको विभिन्न ठाउँमा भौतारिँदै हिँड्न थालेँ। यसरी भौतारिँदै हिँडेको पनि 2-3 दिन भइसक्दा पनि मैले घर जाने कुनै उपाय अनि कुनै बाटो भेटाउन सकिनँ। धेरै मानिसहरूसँग सोधेँ अनि धेरैसँग सहयोग मागे, तर त्यो निर्दयी सहरमा कसैको पनि सहयोग पाउन सकिनँ। अन्तत म त्यही सहरको एउटा धर्मशालामा बस्न बाध्य भएँ। त्यहाँ खानाको लागि केही पनि पाइँदैन थियो, खाली बस्ने बास मात्रै। भोको पेटले धेरै दिन खप्न सकिनँ। बाध्य भएर नजिकैको होटलमा भाँडा माझ्ने काम गर्न थालेँ मैले। बिहान होटलमा भाँडा माझ्नु र साँझमा काम सकाएर धर्मशालामा बास बस्नु मेरो बाध्यता अनि दैनिकी भइसकेको थियो। यसरी मेरो दिनचर्या बितिरहेको थियो। यसै क्रममा काम गर्ने होटलमा एउटा युवकसँग मेरो भेट भयो। परिचयको क्रममा उसले आफ्नो नाम सुशान्त भनेको थियो। सुशान्त त्यस होटलमा प्राय आउने जाने गर्थ्यो। कहिले होटलमा कहिले बाटोमा सुशान्तसँग मेरो भेट भइरहन्थ्यो। मलाई देख्न साथ सुशान्त मसँग के छ भनेर सोध्ने गर्दथ्यो अनि त्यो सहरको बारेमा केही कुराहरूको वर्णन गर्दथ्यो। यसरी बोलचालको क्रम बढ्दै जान थाल्यो। सुशान्तले मलाई दुःख सुखमा साथ दिन्थ्यो अनि मेरो मनको घाउमा सान्त्वनाको मलम लगाउँथ्यो। यसरी त्यो बिरानो सहरमा सुशान्तले साथ दिएपछि अलिकति आफ्नो पीडा कम भएको अनुभूति हुन थाल्यो। सुशान्तको मनमा के थियो त्यो त मलाई थाहा थिएन, तर उसको मप्रतिको व्यवहारले मलाई सुशान्तप्रति कहिले पनि नराम्रो सोचाइ आएन। आउँथ्यो पनि कसरी, सुशान्तले एउटा नचिनेको केटीलाई साथ र सहयोग गरेको थियो। सुशान्तको यस प्रकारको साथले मेरो मनमा धेरै राहत मिल्दथ्यो। दिनहरू यसरी नै बित्दै जाँदै थियो। सुशान्तसँगको मेरो सामिप्यता झन्झन बढ्दै थियो। यसै क्रममा सुशान्तले मलाई मन पराएको कुरा मसँग गर्यो। उसका यस्ता कुरा सुन्दा मेरो मनमा यस किसिमको हलचल भयो कि म सुशान्तको प्रस्तावलाई न स्वीकार्न सक्ने न त नकार्न नै सक्ने। खै किन किन म उसलाई केही जवाफ दिन सकिनँ। त्यो पल त्यसै बित्यो। त्यसपछि करिब एक सातासम्म सुशान्त मेरो सामु देखा परेन। मलाई लाग्यो मैले जवाफ नदिएको कारणले होला, सायद ऊ मसँग रिसाएर मबाट धेरै टाढा भएको हुनुपर्छ। मनमा दुविधा हुँदाहुँदै म धेरै कुरा सोची सोची बसिरहेको थिएँ। एक दिन अचानक सुशान्त बाटोमा भेटियो अनि मलाई उनले रोक्दै भन्यो, के सोच्यौ त मेरो बारेमा, किन जवाफ नै दिँदैनौ त? मैले उसलाई आफ्नो यथार्थ भन्दै तिम्रो र मेरो मिलन हुन सक्दैन, यो सब असम्भव छ भनेर भने अनि उनलाई सम्झाउन थाले। तर उसले मलाई भित्री हृदयदेखि नै माया गर्ने र जस्तोसुकै परिस्थिति अनि जस्तोसुकै मोडमा पनि साथ दिने भन्दै धेरै जिद्दी गर्न थाल्यो। अन्तत मेरो मनमा पनि ऊप्रति माया पलाएर आयो अनि उसको मायालाई सहजै स्वीकार गरे। सुशान्तलाई आफ्नो मन दिएपछि मेरो उसँगको संसारको कल्पना अनि अनेक कुराहरू मनमा खेलाउँदै दिनहरू बित्न थाल्यो। उसको प्रेममा अन्धो भएपछि म मेरो आमा बाबा, साथी सङ्गी, गाउँघर सबै भुलिसकेर आफ्नै छुट्टै संसारमा रमाउन थालेको थिएँ। अब त मलाई त्यो सहर मन पर्न थालिसकेको थियो। सुशान्तसँग घुम्न जानु, एक आपसमा माया साट्नु, दुःख सुख बाँड्नु र आफ्नै स्वर्णिम संसारको कल्पना गर्दा धेरै समय अनि धेरै दिनहरू बितेको पत्तै भएन हामीलाई। यसरी हाम्रो प्रेम सम्बन्ध भएको पनि करिब 5 वर्ष भइसकेछ। एक दिनको कुरा हो, जुन दिन थियो 2044 साल वैशाख 1 गते, जुन दिन नयाँ वर्ष थियो। नयाँ वर्षको उपलक्ष्यमा मलाई सुशान्तले एउटा ठुलो रेस्टुरेन्टमा लग्यो। त्यस दिन हामी त्यही रेस्टुरेन्टमा बास बस्यौँ। हो, त्यही रात थियो जुन रात मैले आफ्नो घिनलाग्दो परित्याग स्वरूप सुशान्तले नासो उपहार तिमीलाई दियो। करिब 3 महिना हुँदा उसलाई मैले तपाईँको नासो मेरो गर्भमा हुर्किँदैछ, अब हामीले छिट्टै बिहे गरौँ भनेपछि उनले मलाई सान्त्वना दिँदै, तिमी नआत्तिऊ, म सबै चाँजो पाँजो मिलाउँछु, केही दिन पर्ख अनि हामी बिहे गरौँला, यस्तै यस्तै भन्दै सुशान्त मसँग बिदा भएर गयो। यसरी सुशान्त गएको पनि करिब 25-26 दिन भइसकेको थियो। तर ऊ आउने अत्तो पत्तो थिएन। उसको पर्खाइमा बसेको पनि 2 महिना भइसकेको थियो। तर ऊ आएन। त्यो दिनदेखि ऊ कता गयो, के गर्यो अथवा कुनै मुस्किलमा पो पर्यो, केही थाहा भएन मलाई। मेरो आमाले यति भनिसक्दासम्म उहाँको आँसुले आँखाबाट गला हुँदै चोली पनि निथ्रुक्कै भिजिसकेको थियो। त्यसपछि फेरि त्यही विगतलाई सुरु गर्नुभयो। त्यसपछि मैले आफूलाई सहाराविहीन जिन्दगीको पाइलालाई अगाडि बढाउनुभन्दा यही विश्राम लिन्छु भन्ने सोचाइ राखेर धेरै पटक मैले आत्महत्या गर्ने प्रयास गरेँ, तर त्यो प्रयास सधैँ असफल नै भयो। सायद भगवानलाई यही दिन देखाउनु थियो होला, त्यसैले मलाई मर्न दिएन भगवानले।
एक दिनको कुरा हो, म मनभरि अनेक कुरा खेलाउँदै सडकको एक छेउमा बसिरहेको थिएँ। त्यतिकैमा बहिनी भन्ने अपरिचित आवाज मेरो कानमा ठोकियो। त्यो आवाजले गर्दाखेरि म एक्कासी झस्किएँ। त्यो मानिस मेरो नजिक आउँदै सोध्यो, के छ बहिनी तिम्रो हालखबर? त्यो बेला म अक्कमक्क परेँ। बिस्तारै भने, मैले तपाईँलाई चिन्दिनँ, को हो तपाईँ? मेरो प्रश्नको प्रत्युत्तरमा उसले मलाई सान्त्वना दिँदै भन्यो, हो तिमीले मलाई चिन्दैनौ, तर म तिमीलाई राम्रोसँग चिन्दछु। मसँग भेट हुँदा तिमी बेहोस अवस्थामा थियौ। बेहोस के भन्न खोज्नुभएको? मैले उसको कुरा सकिन नपाउँदै सोधेँ। अनि उसले मलाई खोलाको किनारमा बाढीले बगाएको अचेत अवस्थामा भेटाएको अनि उपचारको लागि हस्पिटलमा लगेर छाडेको भनेपछि मैले थाहा पाएँ त्यस दिन मलाई बचाउने मान्छे उहाँ नै रहेछ भनेर। उहाँले भन्नुभयो, कहाँ हो बहिनी तिम्रो घर, किन यहाँ बसेकी इत्यादि प्रश्न उहाँले मलाई गर्नुभएको थियो। त्यो बेला मेरो आँखाहरू आँसुले रसायो। अनि मैले उहाँलाई भने, दाइ मलाई किन बचाउनु भएको? त्यो दिनमा नै मलाई मर्न दिएको भए सायद आज मैले यो पीडा सहन पर्दैन थियो होला दाइ। उसले मलाई सोध्यो, किन र के भयो बहिनी, आफन्तहरू कहाँ हुनुहुन्छ? मैले आफ्नो सबै कुरा उहाँलाई भने। उहाँको पनि कोही आफन्त थिएन। मेरो यथार्थ थाहा पाएपछि उहाँले मलाई दाई बनेर सहारा अनि आश्रय दिनुभयो र आजसम्म पनि तिम्रो र मेरो सहारा बनिरहनु भएको छ। त्यो अरू कोही होइन छोरा, त्यो अरू कोही नभएर तिम्रो मामा हो। यसरी म मेरो अपुरो अनि अधुरो सपना साकार पार्ने कल्पनासहित तिम्रो आशा र भरोसामा बाँचिरहेको छु छोरो भन्दै भकानो छोडेर रुनुभयो। आमाको यति ठुलो पीडा र घात प्रतिघातको चोटले मेरो आँखा पनि आँसुले भरियो। आमालाई सान्त्वना दिँदै म आफ्नो कोठामा गएँ। मनभरि फैलिएको वेदनाले मुटु छिया छिया भयो। बिछौनामा पल्टिएर त्यत्तिकै घोरिरहे। यतिकैमा आमाले मलाई खाना खान बोलाउनु भयो। मलाई भोक नै थिएन, खान मन फिटिक्कै थिएन। त्यत्तिकै पल्टिएर बसिरहेको थिएँ। खोइ कति बेला निदाएछु मलाई केही थाहा भएन। बिउजिँदाखेरि बिहानको 5 बजिसकेको थियो। त्यो दिन पनि सदाझैँ आफ्नो नित्यकर्म सकाएर स्कुलतर्फ लागे। स्कुलमा पनि पढ्ने मनै लागेन, मन धेरै भारी थियो। त्यसैले कक्षाभन्दा बाहिर एकान्त ठाउँमा गएर बसे। त्यतिकैमा मेरो पछाडिबाट एउटा आवाज आयो। त्यो आवाजले मलाई त्यो बेला तर्साइदियो। फर्केर हेर्दा त्यो आवाज मसँगै मेरो कक्षामा पढ्ने मेरो साथी जुनुको रहेछ। जुनुले मेरो नजिकै आउँदै सोधिन्, आज क्लासमा नबसिकन किन एक्लै बाहिर एकान्त ठाउँमा बसेको? तिमीलाई सन्चो भएन हो? प्रत्युत्तरमा मैले, ठिक छ जुनु, के पो हुन्थ्यो र यो अभागीलाई। उनले त्यो बेला मेरो कुरा काट्दै भनिन्, तिमीलाई केही त भएकै छ, म तिम्रो साथी हो, के भएको छ? अथवा तिमीलाई फेरि कोही कसैले केही भन्यो कि? प्लिज मलाई भन न, कुराहरू आफैमा लुकाएर नराख न प्लिज। केही कुरा आफ्नो साथी सङ्गीसँग बाँड्यो भने मन धेरै हलुङ्गो हुन्छ। किन मौन रहन्छौ? यसरी मौन रहेर जिन्दगी अगाडि बढ्दैन। प्लिज प्लिज मलाई विश्वास गर अनि मलाई भन न प्लिज, भन न प्लिज भन्दै उनले धेरै जिद्दी गर्न थालिन्। मेरा आँखामा आँसुहरू टिलफिल टिलफिल गर्दै थिए। मलाई आफ्नो साथी ठान्ने तिनै एउटी थिइन् जसले मेरा हर सुख दुःखमा साथ दिन्थिन्। त्यसपछि मैले जुनुलाई आफ्ना सबै पीडाहरू सुनाए। उनको पनि आँखाभरि आँसु थियो। उनले मलाई सम्झाउँदै भनिन्, जिन्दगी यस्तै हो, मिलन, बिछोड, आँसु, हाँसो, माया, घृणा, यी सब कुरा त जिन्दगीमा आइरहन्छ। तर पनि तिम्रो जिन्दगीमा आएको यो चोटलाई तिमीले आफै निको बनाउनुपर्छ। तिमीले त आमालाई सहारा बनेर साथ दिनुपर्छ। तिम्रो सहारामा नै आमा बाँचिरहनु भएको छ। अनि तिमीले नै यसरी हार खायौ भने आमाको मन कस्तो होला? तिमीले हार नखाऊ, मेहनत गरी पढ। एक दिन तिमी यो समाजमा आफ्नो बेग्लै पहिचान बनाउन सक्छौ। यसरी नै मलाई सम्झाइ बुझाइ उनले मलाई कक्षामा लिएर गइन्। जुनु मेरो हर कुरा जान्दथिन्। जुनुले मेरो हर समस्यामा साथ अनि हौसला र सहानुभूति प्रकट गर्थिन्। मेरो भावनाको पनि कदर गर्थिन्। मेरो जीवनलाई अगाडि बढाउन प्रोत्साहन दिन्थिन्। उनको त्यो निश्चल माया र सद्भाव देख्दा यस्तो लाग्थ्यो कि कोही नहुनेको त भगवान हुन्छ भन्छन्, साँच्चीकै हो रहेछ। यसरी दिनानुदिन जुनु र मेरो सम्बन्ध पनि अझै नजिकिँदै थियो। यसै क्रममा खोइ कति बेला मैले जुनुलाई मन पराउन पुगेछु पत्तै भएन। अब त मलाई यस्तो लाग्न थाल्यो, जुनु एक दिन स्कुल नआउँदा पनि संसार नै सुन्ने, के के नपुगे जस्तो मनै रित्तो अनि खाली खाली भएको आभास हुन्थ्यो मलाई। मैले जुनुप्रति कुनै त्यस्तो प्रतिक्रिया देखाएको थिएन। मलाई थाहा छैन जुनुले यो कुरा थाहा पाइन् भने हाम्रो साथीत्वको नाता अनि हाम्रो त्यो सम्बन्धमा आँच आउँछ या राम्रो हुन्छ। मेरो बारेमा उनलाई केही त्यस्तो छ वा छैन त्यो मलाई थाहा छैन। मलाई उनले मन पराउँछिन् या मन पराउँदिनन् त्यो पनि थाहा छैन। यस्तै यस्तै कुरा लिएर म दिन प्रतिदिन छटपटिन थाले। उता हाम्रो टेस्ट परीक्षा नजिक आउँदै थियो। मलाई भने पढाइभन्दा पनि जुनुको यादले सताउन थाल्यो। अनि त्यो कुरा जुनुलाई भन्ने आँट र साहसका साथ एक दिन जुनु एक्लै भएको मौका पारी मेरो मनको सबै कुरा उनको सामु राखे। मलाई एकदम डर लागेको थियो। मेरा ओठहरू काँपिरहेका थिए। मेरो मुटुको धड्कन जोड जोडले धड्किरहेको थियो। तर मेरो डर त्रासलाई उनले एकै शब्दमा निकालिदिइन् र उनले भनिन्, म पनि तिमीलाई धेरै मन पराउँछु, तिमीलाई धेरै माया गर्न थालेको थिएँ मैले। म एउटी केटी भएको नाताले तिम्रो सामु यी सबै कुरा भन्न सक्दिनँ। आज तिमीले स्वयं भनिदियौ। म यही दिनको प्रतीक्षामा बसेको थिएँ। Thank you so much. त्यसपछि त मेरो खुसीको कुनै सिमाना रहेन। भगवानलाई पटक पटक धन्यवाद दिए। जुनुसँग मिठा नमिठा गफ गर्दै भोलि भेट्ने बाचासहित हामी त्यो दिन छुट्यौँ। त्यो पल मेरो लागि जीवनको अविस्मरणीय पल थियो। एक अर्का बिना कहिले पनि रहन नसक्ने, जिन्दगीको कल्पना नै गर्न नसक्ने, जुनी जुनी सँगै जिउने सँगै मर्ने बाचा र मिठा मिठा कुरा गर्दै समय बितेको पत्तै भएन। त्यस्तैमा हाम्रो टेस्ट परीक्षा पनि आइसकेको थियो। हामी दुवैले मेहनतका साथ परीक्षा दियौँ र पास पनि भयौँ। अनि एसएलसीको तयारी कक्षाका लागि जुनु सहर जाने भइन्। म भने घरमै बसेर परीक्षाको तयारी गर्ने भए, किनकि मसँग सहर गएर पढ्नको लागि पैसा थिएन। जुनुले मलाई आफूसँगै जानको लागि आग्रह नगरेको कहाँ हो र। तर म विवश थिएँ। म उनीसँगै सहर जान सक्दैन थिएँ। हामी टाढा भए पनि के भो त, हाम्रो माया त गाढा छ भन्ने दरिलो विश्वासका साथ हामी छिट्टै भेट्ने बाचासहित केही महिनाको लागि छुट्टियौँ। यसरी जुनु सहर गएपछि मलाई एक्लोपनको आभास हुन थाल्यो। जुनुसँग भेट हुने दिनको प्रतीक्षा गर्दै पढ्न थाले। एक दुई दिन गर्दा गर्दै हाम्रो एसएलसीको परीक्षा पनि आयो। जुनु घर फर्किसकेकी होलिन्, भोलि त हाम्रो भेट हुन्छ भन्दै खुसीले गदगद हुँदै अर्को दिनको प्रतीक्षा गरे। अर्को दिन बिहानको चिसो सिरेटोले मलाई बिउझाइदियो। अनि उठेर हात खुट्टा धोएँ। आमाले खाना पकाएर तयार पारिसक्नु भएको रहेछ। खाना खाएर म स्कुलतर्फ लागेँ। त्यो दिन म निकै खुसी थिएँ, किनकि करिब एक महिनापछि मेरी प्यारी जुनुसँग भेट हुँदै थियो। म उनलाई भेट्न निकै आतुर थिएँ। त्यो दिन म चाँडै गएकाले जुनु आउने बाटोमा गएर उनलाई कुरिरहेँ। तर त्यो दिन बाटोमा जति कुरे पनि मेरी जुनु आइनन्। अगाडि नै गइसकी छिन् कि सोच्दै म स्कुलतर्फ लागेँ। तर मैले स्कुलमा पनि जुनुलाई कतै भेटाउन सकिनँ। सबै कक्षामा हेरेँ, तर कुनै पनि कक्षामा उनी थिएनन्। मेरो मनमा शङ्का उपशङ्काले जरो गाड्न थाल्यो। मनभरि चिन्ता लिएर परीक्षा हलमा बसे। किन किन लेख्दा लेख्दै कलम पनि चल्न छाड्यो। त्यो परीक्षा दिन बसेको बेलामा कपीको पानाभरि जुनुको अनुहार आउन थाल्यो। बाहिरबाट जुनुले मलाई बोलाए जस्तै लाग्थ्यो। हतार हतार परीक्षा सकाएर म पनि बाहिर आएँ। पुरा शरीर नै काँपेर आयो मेरो। अनि गरुङ्गो मन लिएर म मेरो घर गएँ। पढ्न पनि मन लागेन। त्यतिकै कोठामा बसिरहेँ। जुनुको अनुपस्थितिमा म आफै नै हराए जस्तै भएको थियो। यसरी परीक्षा अन्तिम दिनसम्म जुनु फर्किएनन्। जुनुको यादमा तडपिएको पनि धेरै दिन भइसकेको थियो। तर पुरा विश्वास थियो मलाई। त्यही विश्वासलाई आत्मसात गर्दै म जुनुलाई खोज्ने प्रयत्न गर्दै थिएँ। यस्तैमा एक दिन जुनुको साथी तारा म कहाँ आइन् र भनिन्, तिमीलाई भेट्न जुनुले बोलाएकी छे, उसकै घरमा आज जसरी भए पनि जानु भन्दै आँखामा आँसु छचल्काउँदै उनी त्यहाँबाट बिदा भइन्। म हतार हतार जुनुको घरमा पुगे। जुनुसँग भेट हुँदा खुसीले आँसुमा डुबेको थिएँ म। त्यो पल मेरी जुनु बिस्तारामा सुतेकी थिइन्। मलाई देख्न साथ उनी हर्षविभोर भएर आँसुहरू पोखाउन थालिन्। म उनको छेउमै गएर उनलाई सोधेँ, जुनु के भयो तिमीलाई? तिमी ठिकै त छौ? तिमी किन परीक्षामा सहभागी नभएको जुनु? आखिर किन तिमीले मलाई केही नबताएको जुनु? मेरो यिनै प्रश्नले गर्दा उनलाई असह्य पीडा अनुभूति भएछ क्यारे। उनी एक्कासी कराइन्, तिम्रो यी सबै प्रश्नको जवाब म तिमीलाई कसरी दिउँ? केही समयपछि भगवानले तिमीलाई स्वयं आफैले बताउनेछन्। मैले सोधेँ, आखिर के भयो जुनु तिमीलाई? जुनु, तिमी किन कुरा लुकाउँछौ मसँग? तिम्रो यो हालत, मुहार पनि कस्तो फुङ्गा उडेको, के भयो? प्लिज मलाई बताउन जुनु, तिमीलाई के भयो? त्यो पल जुनुको आँखामा बलिन्द्र आँसुको धाराहरू बगिरहेको थियो। जुनुले मेरो हात समाउँदै भनिन्, पापी दैवले हाम्रो माया देखेर डाहा लागेछ, त्यसैलाई तिमीदेखि मलाई खोसेर लाँदैछ दैवले। तिमीले मलाई अब बिर्सनुपर्छ। उनका यी घुमाई फिराई कुराहरू मैले बुझ्न सकिनँ। उनलाई झकार्दै भने, आखिर के हो यो बेकारका बातहरू किन मुखबाट निकाल्दैछौ तिमी? के तिमी होसमा त छेउ? तिमीलाई के भयो? प्लिज मलाई स्पष्ट रूपमा भन। त्यो बेला जुनुले मलाई रुँदै भन्न थालिन्, मलाई ब्लड क्यान्सर भएको छ, त्यो पनि अहिले लास्ट स्टेपमा छ। तिम्रै काखमा तिमीसँगै रमाउने, तिम्रै साथमा रहने कति ठुलो आशा र भरोसा थियो मेरो, तर बिचैमा छाडेर जानुपर्ने भयो। मेरो हर खुसीहरू लुटिँदैछ, सपनाहरू चकनाचुर भएका छन्। के गरौँ म? सदा सदाको लागि छिट्टै नै तिमीसँग छुट्दैछु म। नचाहेर पनि म तिमीबाट टाढा, यति टाढा कहिले तिम्रो ठाउँमा नफर्कने गरी त्यो बिरानो भगवानको साथमा जाँदैछु। जुनुको कुरा सकिन नपाउँदै मैले उनको मुख थुन्दै भने, नाइ जुनु, नाइ जुनु, यो हुन सक्दैन। मलाई जोक गरी के हौ तिमीले? प्लिज जुनु, एकचोटि भनिदेऊ न, तिमीले मलाई जोक गरी के हौ भनेर। नाइ जुनु, जुनुले भन्यो, साँच्चै यो जोक भइदिएको भएदेखि कति राम्रो हुन्थ्यो। यो सत्य नै हो। त्यो पल जुनुको बाबाले पनि भन्नुभयो, बाबु जुनुले सत्य कुरा गरेकी हुन्, जुनु मात्र केही समयको पाहुना हो। बाबु यो कुरा यथार्थ हो। म उसको बुबा स्वयं यो पीडा मेरो आँखा अगाडि आउँदैछ। म के गरौँ बाबु, पत्याउनै गाह्रो छ भन्दै रुन थाल्नुभयो। त्यो पल पुरा घर नै रुवाबासी थियो। जुनुको आँखाहरू आँसुले देख्न सक्दैनथ्यो। उनलाई अँगालेर म धेरै बेरसम्म रोइरहेँ। संसार नै भाँसिए झैँ लाग्थ्यो मलाई, प्रकृति रोइरहे झैँ लाग्थ्यो मलाई। चारैतिर अँध्यारो नै अँध्यारोले ढाके जस्तो लाग्थ्यो मलाई। उनका मेरा सपनाका महलहरू भत्किएर गयो, लक्ष्यहरू उद्देश्यविहीन भए, जिन्दगी जिउने आशाहरू एका एक टुक्रिए। जुनुलाई हेर्दै चुम्न मन लाग्थ्यो। सायद त्यो पाहुनाको माया थियो, आधा मात्र साइनोको माया थियो। अनि मेरो जिन्दगीलाई भगवानले फेरि एकपटक खेलवाड गर्यो। फेरि पनि भगवानलाई गाली गर्न मन लाग्थ्यो अनि भन्ने गर्थे, हे भगवान, यदि तँ भित्र साँच्चीकै भगवानको रूप छ भनेदेखि यो सारा दुःख अनि यो सारा पीडा मलाई मात्रै किन दिन्छस् तिमी? आखिर तैँले यो अभागीको एउटा सहारा पनि खोज्न लागिस्। यति हुँदासम्म पनि ए भगवान, तँलाई म प्रति कुनै पनि दया जागेन। हुन त तँ जस्तो ढुङ्गाको मूर्ति अनि ढुङ्गाकै मन हुनेलाई के थाहा बिछोडको पीडा। तँलाई मैले सधैँ ढोग्ने गर्थे, आज सायद त्यसैको फल दिन लागिस् मलाई। आखिर मैले तेरो के नै बिगारेको थिएँ भगवान? जुनुसँग छुट्ने मन नहुँदा नहुँदै पनि मलाई घरमा जानु पर्थ्यो। आमा घरमा एक्लै हुनुहुन्थ्यो। फेरि फेरि आमालाई यस्तो ठाउँमा जान्छु पनि केही नभनेर आएको थिएँ। घरमा नजाऊ भने आमाले पिर गर्ने अनि जाऊ भने जुनुको त्यो अवस्था मलाई धेरै गाह्रो भएको थियो। आखिर म अन्तत जुनुलाई भोलि छिट्टै भेट्ने बाचा गर्दै म घरतर्फ लागेँ। घरमा पुगे। आमाले कहाँ गएको भन्दै सोध्नुभयो। आमालाई मैले सबै यथार्थ कुराहरू भने। आमाको छातीमा टाँसेर धेरै बेरसम्म रहेँ। मलाई आमाले सम्झाउनु भयो। जति सम्झाए पनि यो मन कहाँ मान्थ्यो। रातभरि जुनुको फोटो हेर्दै रोइरहे, उनलाई सम्झिरहे। कृत्रिम फोटोलाई चुम्न मन लाग्थ्यो। सोच्थे कतै यो सपना त होइन, कहाँको सपना हुनु, यो त एकदम भयङ्कर कालो यथार्थ थियो। त्यो रात म निदाउनै सकिनँ। रुँदा रुँदै अर्को दिनको उज्यालोले बिस्तारै संसारलाई अँगाल्दै थियो। हतार हतार उठे, फेरि जुनुलाई भेट्न उनको घरतर्फ लागे। मनभरि के कसो भयो, कतै मेरी जुनु भन्दै नाना थरीका कुराहरू खेलाउँदै उनको घरमा पुगे। घरमा पुग्दा त्यहाँ धेरै मान्छे जम्मा भएका थिए। घरभरि रुवाबासको चिच्याहार थियो। कति ठुलो आशा थियो एकपटक यो संसारमा उनलाई देख्ने, उनीसँग बोल्ने। तर जुनुलाई पापी दैवले चुडिसकेको थियो त्यो पल। म एक्कासी कराउन पुगेछु, नाइ नाइ, यो हुनै सक्दैन जुनु, तिमी मलाई छोडेर जानै सक्दैनौ जुनु। जुनु बोल्न प्लिज बोल न, किन नबोलेकी भन्दै रुन थालेछु। पछि सबैजना आई मलाई सम्झाउनु भयो। जुनुको मृत शरीरसँग रोए, कराए, चिच्याए, तर मेरी जुनु बोलिनन्। अन्तत उनको त्यो मृत शरीर पनि मबाट टाढा भयो, धेरै टाढा भयो मबाट। आकाशमा बिना बादल चट्याङ अनि धरतीमा पानी बिनाको खोला सुसाए झैँ लाग्थ्यो मलाई। मनलाई दह्रो बनाउँदै आफूलाई सम्हाल्न खोजे, तर सकिनँ मैले। बेहोसी अनि पागलपनको अवस्थामा छोरालाई देख्दा आमाको मन त हो, कहाँ मान्थ्यो। आमा पनि मसँगै रुनुभयो, सम्झाउनुभयो। मेरो एक्लोपनालाई भगाउने बहानामा आमाले अरू सबै काम कुरा बिर्सिसक्नु भएको थियो। भन्ने गर्नुहुन्थ्यो, बाबु आफूलाई छाडेर जानेलाई बिर्सनु नै उचित हुन्छ। उनलाई भुल्ने कोसिस नगरेको होइन मैले, तर के गर्नु, मनबाट फाल्दा पनि मनमै बसिरहनेलाई के गर्ने मैले। जुनुलाई भेट्न त्यति सजिलो पनि कहाँ थियो र। मेरो लागि उनी जिन्दगी थिइन्। जुनुले मलाई छाडेर गएको पनि करिब 5 महिना भइसकेको थियो। सधैँ सधैँ म निकै उदास अनि चिन्तित भएर दिनहरू बिताउँथे। मलाई कोहीसँग बोल्न मन लाग्दैन थियो। प्रत्येक दिन उनैको यादमा, उनैको सम्झनामा मलाई असह्य पीडा हुन्थ्यो। दिन प्रतिदिन आमाले मेरो पीर हल्का बनाउने कोसिसमा लागिरहनुहुन्थ्यो। यसै गरी मेरा दिनहरू गुज्रिँदै थिए। मेरी जुनुलाई दैवले लुटेर लगे पनि म उनको यादमा पागल प्रेमी बनेर बस्न बाध्य थिएँ, किनकि म मेरी जुनुलाई कहिल्यै भुल्न सक्दैनथिएँ। मेरो हालत देख्दा आमा पनि धेरै चिन्तित हुनुहुन्थ्यो। अन्तत मेरो पीडा कम गर्न आमाले मलाई विवाह गर्न आग्रह गर्नुभयो। मैले पटक पटक अस्वीकार गर्दै आएँ उहाँको अनुरोधलाई, तर पनि के गर्नु। अन्तमा आमाले आफ्नो कसम दिनुभयो र आफ्नो अवस्था बताउनुभयो। हुन पनि आमाको अवस्था बिग्रदै गएको थियो अनि आमाको अनुरोधलाई पालना गर्दै आमाकै रोजाइमा पल्लो गाउँकी एउटी केटीसँग विवाह बन्धनमा बाँधिएँ म। त्यसपछिको दिनहरूमा आमा खुसी हुनुहुन्थ्यो। अब त छोराले आफ्ना अतीतहरू भुल्दै जान्छ भन्ने ठूलो आशा लिएर बस्नुभएको थियो मेरो आमा। उनीसँग विवाह बन्धनमा बाँधिए पनि हर बखत म जुनुलाई नै सम्झिरहन्थेँ। तर पनि मैले उनलाई कृत्रिम माया राख्थेँ। यसरी 1-2 दिन गर्दा गर्दै उनीसँग घुलमिल हुन थालिसकेको थियो। नहुन पनि कसरी, उनी मेरी श्रीमती र हाम्रो घरको एउटा सदस्य भइसकेकी थिइन्। कहिलेकाहीँ मेरो उदासपनलाई मत्थर मत्थर गर्दै भन्ने गर्थिन्, टोलाएर बस्नुभएको कतै मैले हजुरको मन दुखाएँ कि? मैले भन्ने गर्थेँ, होइन, तिमीले मेरो मन दुखाएको होइन भन्दै मेरो मनको कुराहरू लुकाउँथे। उनलाई के थाहा कि मेरो संसार डढेको छ, मेरो खुसी पहिले नै हराइसकेको छ भन्ने कुरा। उनलाई मेरो व्यथा थाहा थिएन। त्यसैले बेला बेलामा म निराश हुनुको कारण सोधिरहन्थिन् उनी। यी कुराहरूबाट बन्छिन म कहिले हाँस्थेँ, कहिले ठट्टा गर्थे अनि उनी र आमालाई हँसाउँथे। लाग्थ्यो अब त खुसी छु। मैले अतीतलाई कति सम्झनु, जुनुको माया त साथमा छ, तर छ भन्दैमा आमा र उनीलाई पनि त रुवाउन उचित होइन ठानेर मैले उनलाई माया गर्न थालिसकेको थिएँ। जिन्दगीका व्यथाहरूलाई एउटा पानामा लेखि नसक्दै अर्को पानामा लेख्दै थिएँ। एक्कासी फेरि मसी छाता झुल्ल भएर पोखियो। सारा पानाहरू मसीले भिजे अनि त्यो कथा त्यहीँ रोकियो। कैयौँ घात सहेकै थिए, फेरि बल्झियो अर्को घात। 2065 साल वैशाख 5 गते उनी सल्लाहमै माइत गइन्। केही परसम्म म पनि पुर्याउन गएको थिएँ उनलाई। केही दिनपछि आउँछु भन्दै विदाईका हातहरू हल्लाउँदै उनी मसँग छुट्टिएर माइत गएकी थिइन्। उनीसँग छुट्टिँदा कता कता मलाई नरमाइलो लागेको थियो। तैपनि 2-4 दिनको कुरा न हो, त्यसपछि फेरि सँगै भइहाल्छ नि भन्दै मैले आफ्नो मन बुझाएर घर फर्किएँ। दिनहरू बित्दै गए।
उनी गएको पनि धेरै दिन भइसकेको थियो, तर उनी आउने कुनै अत्तो पत्तो थिएन। न म्यासेज, न मिसकल, न फोन। खै के भयो भयो? मलाई कतै केही भयो कि भनेर डर लाग्न थाल्यो। जति फोन गर्दा पनि उनले मेरो फोन उठाएनन्, म्यासेजको पनि कुनै उत्तर दिएनन्। यसो गर्दा गर्दै अनि उनी आउने बाटो कुर्दा कुर्दै उनलाई कुर्न थालेको पनि 10-12 दिन भइसक्यो। यता यता घरमा आमा पनि आत्तिन थाल्नुभयो। अन्तत आमाले मलाई उनी लिन उनको घर अर्थात् मेरो ससुरालीतर्फ जान आग्रह गर्नुभयो र म ससुराली घरतर्फ लागेँ। केही समयपछि उनको गाउँ पनि आइपुग्यो। गाउँ पनि आयो। मलाई देख्दा गाउँका मान्छेहरू काने खुसी गर्न थाले। म निकै अचम्ममा परेँ। त्यही पनि उनको घरमा पुग्नलाई लर्खराउँदै भए पनि हिँड्न विवश थिए। आखिर के भयो? मलाई कौतूहल त भइरहेको थियो, तर जे भए पनि म झमक्क साँझ परेपछि उनको घरमा पुगेँ। त्यो बेला त्यो घर एकदमै सुनसान थियो। पहिले जाँदाको जस्तो रौनकता थिएन। म झन आत्तिएँ। बिस्तारै ढोका घचघच्याउन थाले। घरमा बुबा आमा मात्रै हुनुहुन्थ्यो। आमाले ढोका खोल्नुभयो। अकस्मात मलाई देख्न साथ आमा बोल्नै सक्नु भएन। आमाको मुख निन्याउरो थियो। आँखाभरि आँसुको ढिकाहरू प्रष्ट देखिन्थे। मैले अतारिँदै सोधेँ, आमा अरू सबैजना खोइ त? अनि उनी खोइ? किन यति धेरै दिनसम्म घर नगएकी? हजुरलाई सन्चो भएन वा आमा? अनि फेरि हजुरको आँखामा आँसु किन आमा? के भयो आमा, सब ठिक त छ? मेरा यी प्रश्नहरूको जवाफ आमाले दिन सक्नु भएन, खाली रुनुभयो मात्रै। पछि बुबा आउनुभयो। बुबाले भन्नुभयो, हामीलाई माफ गर्नुहोस् ज्वाइँ साहब, हामीले हजुरलाई दिएको वचन पुरा गर्न सकेनौँ। हाम्री छोरी हामीले हजुरलाई सुम्पेका थियौँ, तर उता अहिले अर्कै मान्छेसँग गई, हाम्रो इज्जत फाली हाम्रो खुसीलाई मिचेर गए। त्यो हाम्रो लागि मरी भन्दै रुन थाल्नुभयो। त्यो पल म कहाँ थिएँ, कहाँ आएँ, मलाई पत्तो भएन। सपना हो कि विपना हो, मलाई विश्वास नै लागेन। बाबुले भनेको पनि कसरी अविश्वास गर्नु? आफ्नो जन्म दिने बुवाले कुनै छोरीको बारेमा यसरी किन भन्नुहुन्थ्यो होला र? मैले पत्याउन कर लाग्यो। त्यही घाउ थियो जो ओभाउन लागेको थियो। फेरि निष्ठुरीले काटेर नुनचुक छर्की अनि सर्प बनेर डसी मलाई। म छटपटाउँदै थिएँ। अब त आँसु पनि सुकिसकेको थियो। मात्र जिउँदो शरीर लास भएको थिएँ म। अनि धिक्कारे आफ्नै जीवनलाई। कति अभागी रहेछु। मायाको फुल टिप्दा काँडोले चसक्क घोचिदिन्छ। धेरै रात परिसकेको थियो। मेरो शरीर अनि मेरो ओठहरू थरथराइरहेका थिए। बिचरा मेरी आमा बुहारीको पर्खाइमा घरमा बसेकी होलिन्। छोराले बुहारी ल्याउँछ भन्ने आशामा ती आशाहरू चकनाचुर भएका थिए। कस्तो होला मेरो आमाको मन त्यो कुरा थाहा पाउँदा मैले सोच्न पनि सक्दैन थिएँ। आमालाई के जवाफ दिउँ? धेरै ढिला भइसकेको थियो। उनको आमाले त्यहीँ बस भन्न आग्रह गर्दै हुनुहुन्थ्यो। जबकि आफ्नो मान्छे नै छैन भने त्यो घरमा बस्नुको के सार। यस्तै यस्तै सम्झेर म घरतर्फ लागेँ। बाटोभरि नाना थरीका कुराहरू खेल्न थाले मनमा। आफ्नो कर्ममाथि रिस उठेर आयो। बाँकी बचेको जीवन त्यही सिद्ध्याउँ जस्तो लाग्थ्यो मलाई। तर त्यसो गर्न पनि सकिनँ। अनेक पीडाको भारी बोकेर कति बेला घर पुगेछु मलाई थाहा नै भएन। आमाले बाबु त आइस भन्दा पो म झसङ्ग भएँ। आमाले सोध्नुभयो, बुहारी खै त? के गर्नु, सत्य तितो भए पनि बताउन कर लाग्यो, किनकि आमालाई म अरू भ्रममा राख्न सक्दैन थिएँ। आमालाई सबै कुरा भने। आमा पनि धेरै रुनुभयो, आफ्नो कर्मलाई धिक्कार्नुभयो। कस्तो भाग्य दिए तिमीलाई छोरा, मैले तिमीलाई खुसी दिन सकिनँ भन्दै धेरै रुनुभयो। मलाई माफ गर छोरा भन्दै फेरि रुनुभयो।
आमालाई सम्झाउने कोसिस गरेँ, तर के गर्नु, म आफै स्वयंले आफूलाई सम्हाल्न सकेको थिएन। कति कमजोर रहेछ भाग्य, उनलाई पाउन सकिन जो अत्यन्त माया गर्थिन्, जो मेरो हुनुपर्थ्यो उनलाई पहिले नै भगवानले मबाट खोसिदियो। जो मेरो भाग्यमा नै थिएन त्यसलाई मेरो भागमा किन हालिदिइस् भगवान? अपुरो र अधुरो खुसी किन दिइस् मलाई भगवान? आखिर अन्त्यमा दुखी बनाउनु थियो भने जानु थियो त पहिले नै गएको भए हुन्थ्यो नि, किन मेरो जिन्दगीमा आयो? मेरो घाउ कोट्याएर तिमीले चोट र व्यथालाई बल्झाउन सफल भयो। तिमीलाई माया दिन सकिन, मुटु दिन सकिन, त्यसैले त तिमी मेरो जिन्दगीबाट टाढा भयो अनि अरूको भयो। के गर्नु, जसलाई दोष दिए पनि भाग्य मेरै खोटो थियो। आफूलाई यो जिन्दगीको अपवाद जस्तै लाग्थ्यो, बर्बाद भए जस्तो लाग्थ्यो, बर्सात भए जस्तो लाग्थ्यो, बतास पनि रोकिए जस्तो लाग्थ्यो। पखेटा बिनाको चरी, पानी बिनाको माछा अनि विषयवस्तु बिनाको कथा जस्तै थियो मेरो जिन्दगी। यही अभागी खोटी जिन्दगी। साँच्चै यो सम्मको औँसे रहेछु, साँच्चै राक्षस रहेछु म, जसको जीवनमा पाइला टेक्यो त्यही भूकम्प गइदिन्छ। यस्तै रहेछ जिन्दगी, न सोचे जस्तो हुन्छ न देखे जस्तो हुन्छ। यही जिन्दगीका चोटहरूले मलाई अहिले त्यही आमाको सहारा भनेर म धेरै सङ्घर्ष गरेर अहिले बिरानो परदेशमा मेरो आमाको खुसीको लागि दिन रात दुःख गरिरहेको छु। मेरो आमा खुसी हुनुहुन्छ, म पनि खुसी छु केही हदसम्म। यसरी नै मेरो जिन्दगी बितिरहेको छ, यसरी नै बिताउने छु। जिन्दगीले मलाई जिउन सिकायो अनि आँसु पिउन सिकायो। त्यही पीडा र चोटभित्र लुकेको केही खुसीहरू सङ्घाल्दै मैले जिन्दगीहरू अगाडि बढाउँदैछु। आजलाई यति नै। उही अभागी धादिङ्गे हाल बिरानो परदेश युएईबाट छुटिन चाहन्छु। नमस्ते। कार्यक्रम अतीतका पानहरूमा एउटा निकै मार्मिक वास्तविक जीवन भोगाई प्रस्तुत गरे। कार्यक्रम अतीतका पानहरूको लागि निर्धारित समय सकिन लागेको छ। तपाईँको वास्तविक जीवन भोगाई कसैको जीवनको लागि मार्गदर्शन बन्न सक्छ। त्यसैले यदि तपाईँ पनि आफ्नो विगतको केही तिता मिठा पलहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ अतीतका पानहरू तथा हाम्रो इमेल रहेको छ journalistdeepak400@gmail.com, journalistdipak400@gmail.com पनि पठाउन सक्नुहुनेछ। यति भन्दै गर्दा बिदा माग्ने समय भइसकेको छ। कार्यक्रम अतीतका पानहरूको आजको बसाइबाट अर्को साता फेरि अर्को वास्तविक जीवन भोगाईको साथमा आउने बाचासहित तपाईँको माझबाट म कार्यक्रम प्रस्तोता दीपक सिंह रुम्बा पनि ओझेल पर्न चाहन्छु। नमस्ते, शुभरात्रि।